यो कसले फुटायो होला र किन फुटाइयो होला जस्तो लाग्छ दाइ हजुरलाई?
यस्तो हो क्या, यो जलेको भन्छु क्या म त। अब हिजो पनि मैले त्यही कुरा अरू मिडियामा पनि भनेको छु, आरिस गरेको हो क्या यो।
हजुर। ओहो
किनभने यो देशको लागि, यो धर्मको लागि हित हुने काम नगर्ने मान्छेको प्रवृत्ति भएको मान्छेहरूले चाहिँ गरेको हो क्या।
ओहो ओहो
किनभने अब यसले फुटाएर होइन कसलाई तर्साउनु खोजेको कि हामी धरान जनतालाई तर्साउनु खोजेको हो कि अब यो संसद पार्कमा किन बनाइस् भन्नु खोजेको हो कि।
खोजेको हो कि यही अब
तर यहाँ यस्ता कुनियत होइन बदनियत भएको मान्छेहरू पनि रहेछन् जसले चाहिँ आफ्नो धरानको विकास गर्नु देख्नु नचाहनेहरू पनि छन् क्या।
भनेपछि यो चाहिँ अब धरानको विकास भन्दा पनि मेयर हर्क साम्पाङ राईज्यूले गर्नुभएको विकासै देख्नु नसकेको हो भन्ने तपाईँलाई लाग्यो, त्यो भएर पनि तोडफोड गर्यो।
हो लाग्यो। किनभने अब मेयर हर्क साम्पाङजीले आफ्नो लागि गर्नुभएको विकास होइन नि त, यो त समस्त यो धरानको लागि गर्नुभयो नि त, देशको लागि हो नि त।
अह, यो त धरानको लागि हो नि, देशको लागि हो नि। हामीलाई चाहिँ मन दुख्छ दाइ यस्तो हरकतहरू मान्छेले गरेको देख्दा चाहिँ।
यस्ता मेयर हर्क साम्पाङ साथ आइसकेपछि उहाँ आइसकेपछि बनेको चिजहरू चाहिँ मलाई माया लाग्छ। किन म यो यही धरानमा जन्मेको मान्छे हो, पहिला केही थिएन, मलाई साह्रै माया लाग्छ। म यहाँको चाहिँ आफू पनि गर्न नसक्नेहरू गरेकोलाई डाहा गर्ने, यसरी तोडफोड गर्ने, अनेक लेख्ने भन्ने गर्छ नि, किन काम छैन यो ठाउँमा जन्मेर। त्यो जन्मिनु उनीहरूको लागि एउटा अभिशाप नै हो।
दर्शक अहिले चाहिँ हामी सचेत धरानी समाजद्वारा निर्माण भएको रक गार्डेन प्रवेश गर्दैछौँ र रक गार्डेनमा चाहिँ हिजो राति चाहिँ यो काउन्टरको यो झ्यालको चाहिँ सिसा फुटाइएको छ। कसले फुटायो, किन फुटायो, यसको विषयमा चाहिँ हाम्रो एकराज दाइज्यूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु होला। दर्शक अहिले चाहिँ हामी रक गार्डेन प्रवेश यो टिकट काउन्टर घरमा आइसकेका छौँ र विशेष गरी हाम्रो एकराज दाई हुनुहुन्छ, उहाँ यहाँ काउन्टरमा हिसाब किताब गरि नै राख्नुभएको छ, आफ्नो ड्युटी गरिरहनु भएको छ भनेदेखि विशेष गरी चाहिँ आज शनिबार भएको हुनाले गर्दा पनि आजको दिनमा के कस्तो छ त आउजाउ यसको विषयमा कुराकानी गर्नेछौँ। र दोस्रो विषय भनेको चाहिँ हाम्रो यो टिकट काउन्टरको चाहिँ यो सिसाको झ्याललाई चाहिँ हिजो राति फुटाइएको छ यो, र यो कसले फुटाउनु भयो होला र किन फुटाइयो र के के कारणले भन्ने यसको विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र म दाइलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, स्वागत छ अनलाइन टिममा, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर हजुर, सन्चै छु।
र आजको दिनमा के कस्तो छ यहीँबाट हामी अगाडि बढाउन।
होइन, आजको दिनमा पनि आज त पर्यटकहरू आउनुभएको छ। पानी परे पनि होइन, पानी पनि अब सुराले पर्दैछ नि, घाम पनि लाग्दै, पानी पनि अब यो सिजन मौसमै यस्तो हो होइन, साउन भदौको। आज फेरि विशेष शनिबार भएर पनि आउनुभएको छ पाहुनाहरू, यतिको आउनुभयो भने अब 5वटा बुम गइसकेको छ, अब यसको 6वटा जाने।
अच्छा, ए 5वटा गइसक्यो, योसँग 6वटा हुन्छ, अब सकिनु लागेको छ भनेपछि जस निकै नै पाहुनाहरू आउनुभएको छ।
हजुर हजुर, यो पनि सकिने बेलामा छ। हजुर, अब आउनुभएको छ, आउनुभएको किनभने आज शनिबार पनि पऱ्यो, अनि आज कृष्ण अष्टमी पनि रहेछ होइन।
शनिबार विशेष भएको हुनाले गर्दा पनि
अनि मैले मन्दिर पनि गएको थिएँ होइन स्कुलमा होइन, अनि त्यहाँ पनि मैले आज पानी परेको थियो, मैले अब यहाँ चाहिँ आउनुभएको, यतिको आउनुभएको होइन, पानी परेर पनि आउनुभएको छ।
बाटो परेर पनि र झन् उता त झनै धेरै जानुभएको होला होइन भन्ने लाग्छ हामीलाई।
हजुर हजुर हजुर
र विशेष गरी बिहान मजाले घाम लाग्यो, अहिले दिउँसो चाहिँ पानी मजाले नै पर्यो, परे तापनि पानी परे पनि आउजाउ चाहिँ भइरहेकै रहेछ है।
हजुर फेरि यस्तो छ है त, हजुर हजुर, धेरै धेरै, किनभने धरानमा अब यस्तो हुन्छ क्षेत्र, अब भनौँ न क्षेत्र एउटा चोकमा पऱ्यो भने अर्को चोकमा नपर्ने भएको छ क्या। आज म पनि विजयपुरदेखि अब घुम्दै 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 म आएको हो कि, विजय 14देखि 14 भएरै घुम्दै घुम्दै 16देखि होइन स्कुल मन्दिरहरू घुम्दै घुम्दै 17 लाइन निस्केर अनि आउँदाखेरि 17 आउँदाखेरि बिचमा परेको नपरेको त्यस्तो भइरहेको छ।
ए घुम्दै आउनुभयो? हजुर। ओहो, फेरि यहाँ पानी फेरि धरानमा चाहिँ कसरी पर्छ भने त्यो भूगोल अनुसार होला होइन।
जस मैले देखिरहेको छु आउनुभएको। हजुर
अब यहाँ परेको छ भनेदेखि अब यहाँ 13 भयो, 13मा परेको छ भने तल फेरि 16मा परेको हुँदैन।
त्यो 16मा परेको पर्दैन, 16मा पनि यस्तो अस्ति पऱ्यो भने 16को यता स्टुडेन्ट लाइनमा नपरे पनि यतापट्टि परिरहेछ।
ओहो,
अब एक नम्बरमा नपरे पनि यतापट्टि यता अब अहिलेको कति के भन्थ्यो, एक नम्बरबाटै भऱ्यो भने एक नम्बरबाट पनि वारी र पारी, पुरानो बजारतिर पऱ्यो भने नयाँ बजारतिर परेको थिएन क्या, माथितिर लक्ष्मीचोकतिर परेको थिएन।
परे हुँदैन, नयाँ परेको एकदमै।
र अब हाम्रो एरियामा पानी परिरहेछ है भन्यो भनेदेखि साथीभाइले विश्वास पनि कहिले काहीँ गर्नुहुन्न, उहाँहरूकोतिर चाहिँ पुरा घाम लागिरहन्छ।
गर्नुहुन्न। अनि त्यसै भएर
कसरी म अस्ति धेरै खेप म त्यस्तो भएको छु होइन।
म पनि त्यस्तै भएको छु। अब यस्तो छ नि त, स्टेडियमदेखि तलतिर पानी परेको छैन समी चोकतिर, भरे स्टेडियमदेखि आउँदाखेरि यतातिर पानी परेको के भयो यो सबै?
हो हो। अब म सोह्रमै अस्ति होइन जोरसोखामा अब होइन एकदमै ठुलो पानी के अरे एकदमै ठुलो घाम लागिरहेको थियो।
हजुर हजुर
अनि अलिकति पर गणेशमान चोक पुग्दा त पानी त आमामा मुसाधारले परिरहेको क्या।
गर्नु, हजुर
त्यो भएको हुनाले विश्वास कतिले चाहिँ गर्नुहुन्न, तर नि यहाँको पानी पराइ चाहिँ त्यो खालको छ अलिकति होइन।
गर्नुहुन्न, त्यस्तो छ। हजुर
र यो भयो पानीको विषय। र अहिले हामी टिकट काउन्टरमा छौँ। सो अब अहिले भनेको अब पानी पर्ने मौसम सिजनै हो, त्यही भएर पनि पानी त पर्नै पर्छ होइन।
हजुर हजुर सिजनै हो, मौसमै। हजुर
र पनि अब यहाँ पानी परे पनि अब रक गार्डेन, रोज गार्डेन होइन, श्रमसो सिमी पार्कलाई चाहिँ एकमुष्ट सबैले मन पराइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ र विभिन्न ठाउँबाट घाम पानी नभनिकन उहाँहरू यो रक गार्डेनमा भिजिटको लागि आइदिनुहुन्छ होइन।
हजुर हजुर आउनु
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आइदिनु भएको छ उहाँ धेरै उहाँ। हजुर
र विशेष गरी अब दाइले पनि यसरी सुविधा दिइराख्नु भएको छ यहाँ होइन।
हजुर
सो विशेष गरी चाहिँ अलिकति दुःख लाग्दो चाहिँ यहाँ फेरि टिकट काउन्टरमा चिटिक्कैको यो पनि यो दाताकै सहयोगबाट यो निर्माण भएको टिकट घर होइन।
हजुर हजुर
यो टिकट घर दाताले यति धेरै दुःख गरेर खाएर हुन्छ कि नखाएर हुन्छ उहाँहरूले होइन, र सहयोग गरिदिनु भएको छ र यो टिकट घर यति राम्रो बनाएको छ। विशेष गरी यो टिकट घर नहुँदाखेरि दाइलाई कति समस्या थियो हाम्रो एकराज दाइज्यूलाई, यो रुखको फेद मुनि बसेर होइन एउटा टेबल राखेर पानी पर्दाखेरि दगुरेर यता आयो, फेरि घाम लाग्दा दगुरेर उता गयो।
हजुर हजुर बाहिर हजुर हजुर हजुर
यो यति दुःख थियो, यही दुःखलाई देखेर बिचरा दाताले सहयोग गर्दा यति राम्रो यो टिकट काउन्टर घर निर्माण भयो र अहिले सञ्चालनमा आइरहेछ। तपाईँलाई पनि सुविधा, सबैलाई सुविधा भएको छ।
हजुर हजुर
भनेदेखि यो चिटिक्कैको झ्याललाई चाहिँ अस्ति राति फुटाइयो, यो कसले फुटायो होला र किन फुटाइयो होला जस्तो लाग्छ दाइ हजुरलाई?
हजुर यस्तो हो क्या, यो जलेको भन्छु क्या म त। अब हिजो पनि मैले त्यही कुरा अरू मिडियामा पनि भनेको छु, आरिस गरेको हो क्या।
हजुर। ओहो
किनभने यो देशको लागि, यो धर्मको लागि हित हुने काम नगर्ने मान्छेको प्रवृत्ति भएको मान्छेहरूले चाहिँ गरेको हो क्या।
ओहो ओहो
किनभने अब यसले फुटाएर होइन कसलाई तर्साउनु खोजेको कि हामी धरानी जनतालाई तर्साउनु खोजेको हो कि अब यो संसद पार्कमा किन बनाइस् भन्नु खोजेको हो कि
खोजेको हो कि यहाँबाट सामान लानु खोजेको हो कि?
सामान चोर्नु खोजेको हो कि, त्यस्तो हो क्या। अब त्यस्ता यस्तो कुनियतपूर्वक होइन, यो बदनियतपूर्वक यसो गर्नु चाहिँ नहुने। अब कुनै दिन कुनै दिन त होइन, अब सूक्ष्म अनुसन्धान हुँदैछ, अनुसन्धानको क्रममा अघि म नहुँदाखेरि पनि प्रदीप भाइले पनि प्रहरी प्रशासनबाटै आउनुभएको थियो। अब इन्क्वायरी हुँदै जान्छ होइन, अनुसन्धान हुँदै जान्छ, कुनै न कुनै त भेटिन्छ नि त अपराधीलाई।
हजुर। ए
त्यस्ता अपराधीहरूलाई चाहिँ अब नेपालको कानुन अनुसार बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ क्या। किनभने यस्ताहरूले गर्दा नै हाम्रो देश नेपालहरूले होइन धरान बदनाम हुन्छ क्या।
बदनाम भइरहेछ। हो
अब यहाँ होइन सम्पूर्ण दाताहरूले यो दिनुभएको दाताहरूले अब सुन्नुभयो देख्नुभयो होला, उहाँहरूको मन कस्तो हुन्छ।
हो नि।
कुनै कुनै मान्छेको भावनामा ठेस पुऱ्याउनु हुँदैन क्या हामीहरूले। अब उहाँहरूले पुऱ्यायो भन्दा दुःख मलाई पनि लाग्छ, किनभने बिचरा हिजो म टक्क म आउँदाखेरि बिहान आउँदाखेरि मेरो प्रायः जहिले पनि अझ मेरो आँखा यहीँ पर्छ क्या।
है।
तर मैले हिजो चाहिँ मलाई कस्तो अरे अब उता आएँ अनि ढुङ्गा उहाँ देखेको थिएँ क्या, त त्यो ढुङ्गा त्यहीँ पनि छ होइन, होइन उता बाहिर थियो ले, म त माथिबाट झरेछ, माथिबाट झरेको थियो, पानी परिरहेछ।
ए भने ढुङ्गैभित्रै।
अनि त्यहाँ त्यो ढुङ्गालाई मान्छे यस्तो हेरेको थिएँ होइन, किन म यसरी पनि हेर्छु, कहिले उता पनि हेर्छु। तर हिजो चाहिँ मैले अब होइन त्यतिखेर चाहिँ यसो हेर्दा चाहिँ म त डर लाग्यो क्या। अनि के गरौँ गरौँ अनि मेरो हतारमा गेटको चाबी खोलेँ, यहाँ त सिसाहरू सबै छ।
ए भित्रै सिसा,
अनि यत्रो एउटा ढुङ्गा अर्को सानो ढुङ्गा,
ढुङ्गा पनि भित्रै।
अनि के गरौँ गरौँ भयो क्या, म एक्लै थिएँ होइन। अनि मेरो पहिला त्यसो भिडियो बनाएँ अनि फोटो खिचेँ, अनि मैले हालेँ। अनि माथि लिमा पनि देखाएँ, लिमा पनि तुरन्तै मेरो साहबलाई फोन गर्नुभयो। बिचरा मेरो साहब पनि दुगुर्दै आउनुभयो क्या सुन्नु त्यही।
आउनुभयो।
अनि त्यसपछि अब तपाईँहरू पनि आइदिनु भयो होइन। त्यस्तो त गर्नु हुँदैन क्या।
त्यही त अब
अब रिसिभी भनेको के डाइरेक्ट आएर भन्नुहोस् न, हामीसँग भन्नुहोस्, मलाई होइन।
त्यही त यो फुटाएर टुटाएर त केही हुनेवाला छैन।
अब यो फुटाएर सार्वजनिक सम्पत्तिमा यसरी तोडफोड गर्नु त कदापि हुँदैन क्या।
यो त एकदम गलत हो नि त।
अब त्यो जुन व्यक्ति समूह व्यक्ति वा समूहले होइन गरेको छ नि, भोलि गएर पक्रा पऱ्यो भने त जान्छ, जान्छ सार्वजनिक।
र यो अब के रिसमा फुटायो, कस्तो व्यक्तिले फुटायो भन्ने कुरा त अहिलेसम्म अब थाहा छैन।
थाहा छैन
यो यहाँ सज्जन व्यक्तिले फुटायो कि होइन, या त अब अलिकति माथिको मान्छे या फट्टा मान्छे त होइन, त्यस्तो अलिक दिमाग नभएकोले फुटायो कि यो पनि अब थाहा छैन।
होइन। यो चाहिँ यस्तो नि, यो चाहिँ कस्तो नि, यो सज्जन व्यक्ति भन्दा दुर्जन व्यक्ति भन्दा पनि यो चाहिँ बदनियतले फुटायो, यो चाहिँ उनीहरूले फुटाउँदैन भनेर फुटाएको हो क्या यो।
तर तापनि अब यो चाहिँ
किन पहिलादेखि नै प्लान होला क्या, अब केही भेटेन यो भने यस्तो त गर्नुपर्छ, यो यता भनौँ न आइराख्ने होइन, देखिराख्ने होइन, हामीसँग रिस नि, हाम्रो समूहसँग रिस हो कि मसँग रिस हो कि या मेयर साहबसँग रिस हो कि या धरानसँग रिस हो, त्यस्ता व्यक्तिहरू हुन्छन्, छ रहेछ भनेर थाहा पाइसकेको छु होइन, उनीहरूले नै गरेको हो क्या।
भने है है
अब यति गरेर यस्तो गरेर उनीहरूलाई के त पुग्छ, के हुन्छ होइन, उनीहरूलाई जसले गर्यो होइन, उसले बदनियतपूर्वक गरेछ नि, उसलाई त त्यो होइन, अब त्यसले सम्झिँदा त्यो त कति कमेन्टमा हेर्छु कि कति सराप गाली खाएको छ क्या।
यो के चाहिँ पुग्छ, त्यो त पाइहाल्छ नि।
अब त्यो त होइन, त्यो त सरासर उसको पुस्तो पुस्तो पुग्छ क्या, किनभने उसले कुनै पनि राम्रो होइन उसको सन्तानमा जान्छ क्या त्यस्तो कुराहरू। मलाई चाहिँ म त्यही भन्छु क्या, अब मैले कुकर्म गरेको छ भने नि, मैले नभए पनि मेरो सन्तानले भोग्छ क्या, त्यो भोग्छ भोग्छ, किनभने मैले पनि देखेको छु सुनेको छु क्या, कसैले पाप गर्छ हुन्छ उसलाई ठिस हुन्छ होइन।
हो हो हो, एक दिन न एक दिन त
अब हेरौँ, अब कुनै न कुनै दिन त पत्ता लागिहाल्छ।
पत्ता लाग्नेछ। र यो अब फुटाउनु रिसले फुटायो या उसले चाहिँ यहाँबाट केही अब चोरी गर्नुको लागि हो कि सामानहरू केही अब यहाँभित्र होला भनेर उसले यहाँ लानुको लागि पनि यो तोडफोड गरेर लानु खोजेको हो कि।
हजुर हजुर त्यो पनि हुन्छ। गरेको
अब अहिले हामीले नथपाइन्जेल चाहिँ अब अहिले त्यो जुन व्यक्तिलाई चाहिँ अब यो फुटाउने तोडफोड गर्ने व्यक्तिलाई नभेटिन्जेल चाहिँ अब के कारणले किन हो भन्ने कुरा होइन, त्यो व्यक्ति कस्तो खालको थियो भन्ने कुरा त्यो अहिले थाहा छैन। पक्कै पनि अनुसन्धान हुँदै होला, खोज तलास हुँदै होला होइन।
हजुर हुँदैछ। हजुर
पक्कै छिटै नै अब होइन भेटोस् है।
हजुर भेट्नै पर्छ,
र किन फुटाइयो त होइन, के कारणले फुटाइयो आखिर? यो भनेको त दाताले दिएर बनाएको हो नि त, सार्वजनिक सम्पत्ति हो भनेपछि यो यति फुटाउँदा त उसले पाउने त केही पनि होइन होइन।
दाताले दिएको सार्वजनिक सम्पत्ति हो क्या यो। हजुर केही पनि होइन, केही पाउँदैन उसले होइन। तर उसले अब उसले त जिन्दगीभर उसलाई होइन नगरेसम्म दाग त लाग्यो नि लाग्यो, किनभने उसले ऊ आफ्नो नजरमा कतिको उच्च छु र भन्ने कुरा त उसले आफूले पनि महसुस गर्नुपर्छ क्या।
दाग त लाग्यो।
अब निस्तारपूर्वक गरेको काम हो होइन, कुकर्महरू उसले नै भोग्छ क्या। अब यसरी पत्ता नलागेको सुन्नु, तर उसले त जिन्दगीभर भोग्छ नि त, अवश्य भोग्छ, किनभने अब उसलाई दाग लागिसकेको छ क्या।
अवश्य अवश्य। र अहिले सायद अब पछुतो पनि गर्दैन होला नि होइन, कसैले या फुटा भनेर फुटाए या आफैले फुटायो चाहिँ यस्तो चाहिँ काम कहिले पनि गर्नु हुँदैन।
होला होला न गर्नु हुँदैन।
किनभनेदेखि अब व्यक्तिमा रिसिपी छ भने त बरु भेटेर होइन कुरा गर्ने हो, समस्याको समाधान खोज्ने हो, हल गर्ने हो होइन।
भेटेर कुरा गरिदिएर समस्या छ भने समस्याको समाधान गर्नु चाहिँ हल गर्नुपर्छ क्या होइन। तर त्यसरी फुटाएर हुँदैन, भएन, समस्या बढ्यो नि त, कुनै न कुनै त पत्ता लागिहाल्छ होइन।
यसरी तोडफोड गरेर त यो त समस्याको समाधान त भएन त, झन् समस्या बढ्यो नि त। ओहो
अब त्यतिखेर चाहिँ ऊ कसरी चाहिँ जिउँछ बाँच्छ क्या, सबैको नजरबाट गिरेको छ। अब हेरौँ, अब समयले बताउँला, तर त्यस्तो काम चाहिँ नगर्नु होला, कसैले पनि नगर्नु होला होइन, नगर्नु होला, किनभने यो सार्वजनिक सम्पत्ति हो क्या यो।
यस्तो काम चाहिँ भुलेर कसैले पनि गर्नु हुँदैन। र हो हो
कसको मैले एक्लैले बनाएर मेरो मैले बनाएको सम्पत्ति र कसैले होइन क्या, यो सबैजनाको सम्पत्ति यो देश विदेशमा हुन्छ
ओहो। र त्यसै गरी अब यो सिसा अब फेर्नुहुन्छ कि यो यत्तिकै अलिक दिनसम्म?
होइन होइन, यो फेरिन्छ, फेर्नु पर्छ, किनभने अब हजुर होइन, मलाई अब म यसो भयो कि अफिसियली कुरा हो यो होइन।
ए त अहिले फेरि सबैले यो घुम्न आउनेले पनि हेर्दो रहेछ यहाँ सिसा फुटेको छ भन्दै होइन, किनभने सञ्जालबाट धेरैले थाहा पाइसक्नु भएको छ। हजुर
अनि मैले हिजो नै गएर मैले मेयर साहबसँग कुरा गरिसकेको छु। अनि प्रशासनले पनि अब आज छुट्टी भोलि पनि छुट्टी छ क्या।
हो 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 हो।
अब यो मैले अब सबै गरेर अब म भयो भने म आइतबार सोमबार भिर्न सक्छु यो, किनभने अब मैले अब सोमबार आइतबार पनि छुट्टी छैन, सोमबार म जान्छु, म त्यहाँ हाम्रो अरू पनि कामहरू छ त्यहाँ गरेर अनि भनेपछि म त्यो जुन यो पहिला बनाउनु भएको छ त्यो बनाउनु भएको भाइहरू चाहिँ मसँग कन्ट्याक्टमा छ, म कन्ट्याक्ट गरेर बोलाउँछु।
ए आइतबार सोमबार। ए
अनि के कति लाग्छ बिलहरू मैले पेस गर्नुपर्छ, भइहाल्छ।
ए ए
अब यो छुट्टीको बेलामा चाहिँ अब अलिक असम्भव भयो क्या, किनभने अब यो बिदा पनि छ, अब उहाँहरू पनि भ्याउनुहुन्न जस्तो लाग्यो कि, अनि त्यो भएर म
ओहो हो पक्कै।
र दाइ अब तपाईँ बिहान आउँदाखेरि चाहिँ अब ढुङ्गाहरू भुइँमा देखेपछि मात्रै तपाईँलाई थाहा भयो कि यहाँ सिसा फुटाएछ, तोडफोड गरिएछ भन्ने कुरा थाहा भयो, भित्रमा सिसाहरू थियो भन्नुभयो।
हजुर हजुर हजुर।
यो चोरी चाहिँ भित्र के भएको थियो कि थिएन सामानहरू?
न त्यसो केही पनि, किनभने यहाँ हामी केही पनि नगदहरू राख्दैनौँ।
ए
त्यो सरसामान भनेको त्यही एक दुईवटा हुन्छ। अनि यहाँ हाम्रो बेसारहरू हुन्छ, बेसार पनि थिएन त्यतिखेर त होइन।
ए
अलि त्यो चोरीको नियतले आएको होइन,
भनेपछि त्यसको चोर्ने नेतले होइन, उसले चाहिँ त्यो के रेसिपी नै होला होइन?
रेसिपी नै हो। किनभने अब यो जलेको हो नि त, किनभने आम्दानी भएको छ नगरले यो गेट बढायो होइन, यो महिनामा त 4 लाख क्रस भएको छ।
आहा, जलेको है। हो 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 हो।
अब सोचेको होला नि यहाँ पैसा लाग्छ भनेर, त्यो पनि हुनसक्छ।
ए अह
अब तोडफोडहरू गर्छ होला, तर त्यो चाहिँ हजुर टिकट लाग्छ। कतिजना हुनुहुन्छ हजुर?
ल
चार्ज 140 रुपियाँ दिनुहोस् न। 140,
अहिले चाहिँ यहाँ रक गार्डनमा घुम्नको लागि चाहिँ हाम्रो पाहुनाहरू आउनुभएको छ। त्यो भएको हुनाले दाइ फेरि ड्युटीतिर पनि ड्युटीमै हुनुहुन्छ र पनि हामीले कुराकानी गरिरहेका छौँ।
140।
विशेष गरी चाहिँ यो सिसा किन फुटाइयो, झ्याल कसले चाहिँ फुटाएछ, के कारण भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ दर्शकवृन्द।
उहाँ लानुपर्छ, पछाडि उता देखाउनुपर्छ।
र पक्कै पनि हेर्दाखेरि एकदमै लज्जा लागेर आयो, यति राम्रो सिसाको झ्याल फुटाइएको छ।
तपाईँहरूको अधिकार हो क्या यो टिकट लिने। हजुर ल जानुहोस्। हजुर हजुर
र हामी फेरि यता दाइसँगै जोडिनेछौँ र अब घुम्न आउनुहुने हाम्रो पाहुनाहरू आइ नै रहनु भएको छ होइन। तपाईँ ड्युटीमै हुनुहुन्छ र पनि ड्युटीमै हुँदै गर्दा पनि मैले थोरै समय दिने तपाईँको कोसिस गरिरहेको छु।
हजुर।
र यहाँ दाइ सिसी क्यामेरा त छ, अब हामी यहाँ देखि नै रहेछौँ।
अहिले चाहिँ सिसी क्यामेरा हामीले चेन्ज गरेको छौँ, किनभने अब अलिकति प्राविधिक कुरा पनि अलिकति कमजोर भएको थियो।
ए
मैले ताकेता गरेको थिएँ होइन, प्राविधिक बेला उहाँहरू पनि अलिकति आउनु भएन त्यतिखेर होइन।
हजुर,
अब घटना घट्नु रहेछ। अहिले चाहिँ यता यो हाम्रो यतापट्टिको क्यामेरा चाहिँ अहिले यता सार्नु लागेको छु, अनि यता देख्छ होइन।
ए
अब चाहिँ होइन, अब कुनै पनि अपराधीहरू छु, अब फेरि पनि गर्नु सक्छ क्या, त्यो छ।
अह अब चाहिँ हो
अनि यताबाट जाने यो बनाएको छ होइन, अनि यो माथिको छ, अनि यो चाहिँ हाम्रो यो काउन्ट यो भइहाल्यो, अनि यो बिचको छ, अनि यो चाहिँ चिल्ड्रेन पार्कको यो इम्पोर्टेन्ट हो क्या हाम्रो होइन।
ए हजुर, यो भइहाल्यो अगाडि। हजुर हजुर
अनि यो दुइटा चाहिँ म मर्मत गर्नु पठाइरहेको छु।
ए यो दुइटा चाहिँ हजुर
यो अब यो सोमबार अथवा अब भोलि त छुट्टी छ सोमबार मङ्गलबारभित्रमा आइपुग्छु भनेको छ, त्यो बनाएर भइहाल्छ।
अह ए भनेपछि योभन्दा अगाडि चाहिँ यो गेट अगाडि चाहिँ थिएन हो?
हजुर थिएन, पहिला त थियो कि यो थियो, यतापट्टि नै फर्केको थियो, तर कसले सार्यो होइन मलाई पनि थाहा भएन।
हजुर अह ए ओ
किनभने अब मलाई त त्यति याद हो, हामीलाई त याद भएन, हामी त काउन्टरमा हेर्ने हो, अनि भित्रको हेर्ने हो क्या।
अह
म चाहिँ मैले भित्रको हेर्थेँ, तर पछिबाट चाहिँ यो नदेखेपछि चाहिँ यो चाहिँ यता फर्काएको रहेछ क्या।
अह
अब फेरि अब सोद्धाखेरि हामीले फर्काएको होइन भन्छ।
ए
अब फेरि अहिले यस्तो चाहिँ जुनै पनि क्यामेराहरू हामीले चेन्ज गर्नु, फर्काउनु, यताउति गर्नु भने मेयर साहबको अर्डर भन्न अनुमति चाहिँदो रहेछ।
अर्डर चाहियो। ओहो
मलाई त त्यो पनि थाहा छैन होइन। अब परेको थिएन मलाई।
त्यही त उहाँको
कतिजना हुन्छ? 70 रुपियाँ दिनु। अनि मलाई अनुमति बेला हुँदैन।
अनुमति बेगर त
अब प्राविधिकहरू पनि थाहा छैन कसले फर्कायो भनेर।
भनेपछि कसले फर्कायो भने? हो
अब नगर प्रहरी भाइलाई सोधेको थाहा छैन भन्छ। अब यो राति फर्कायो भन्छ, अब कसले फर्कायो थाहा भएन क्या।
ए
अब चाहिँ मेयर साहबले कडा निर्देशन दिनुभएको छ नगर प्रहरीहरूलाई पनि होइन, हामीहरूलाई पनि होइन। अब एकपल्ट अनि अब चाहिँ मौखिक रूपले होइन, हरेक कम्प्लेनहरू सिकायतहरू लिखित रूपले ल्याउनु भन्नुभएको छ होइन।
भनेपछि कसले फर्काए? लिखित रूपमा।
हामीलाई लिखितले नै जाने हो अब होइन।
अह
अब पहिला सुरु जानिएन होइन, अब त जाने।
ओहो पहिला मौखिकमा मात्रै भयो।
अनि उहाँले भन्नुभएको छ नगर प्रहरीलाई पनि होइन धेरै मजाले भन्नुभएको छ होइन।
ए अह
अनि अब यो यहाँको दोकानहरू पनि अब 9 बजेसम्म मात्रै चलाउनु भन्ने आज अब बोर्डा छ।
न
अब नगर प्रहरी,
हजुर
प्रहरी कार्यालय अनि सशस्त्र प्रहरीलाई पनि दिनुभएको छ, त्यो मेरो अगाडि पनि दिनुभएको 140 रुपियाँ दिनुहोस् न।
ए
अनि त्यो भएपछि अब चाहिँ अपराधीहरू कुनै पनि अपराधीहरू त्यो छुटिँदैन, किनभने अब दोकान अब बिचरा त्यो हिजो हेर्नुभयो होला होइन, त्यहाँ पसल राख्नेहरूले पनि भन्नुभएको छ होइन, त्यहाँ दोकानदारहरूले पनि भन्नुभएको छ 9 बजीसम्म मात्रै होस्, किनभने हाम्रो पनि सुरक्षाको हुन्छ नि भन्नुभएको छ।
ओहो ओहो अह ओहो एकदम हो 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 हुन्छ हो नि।
त्यो राम्रो लाग्यो, किन उहाँहरू पनि जनचेतना आएको नि एकैछिन पनि भन्नु खोज्छ। किनभने टिकट लानुहोस् बहिनी, ए बहिनी नानी एकछिन
अह
बच्चाको पर्दैन नि।
यहाँ पुल छ कि यहाँभित्र यसो जानु आरा जाने चाहिँ त्यहाँबाट टक्क निस्केर बाहिर निस्किनुहोस्, अनि त्यसपछि माथि जानु आराको लागि फाल्टै हो, त्यहीँ गएर काट्नुपर्छ ल तपाईँलाई टिकट।
ल दाइले यहाँ
ती भाइ भित्र निस्क। हजुर हजुर,
जानकारी पनि दिइराख्नु भएको छ।
म बिर्सिँदिनँ नि। हजुर, त्यस्तो भएको छ।
पक्कै पनि र।
किन सुरक्षाको दृष्टिकोणले पनि अलिकति यो टाढाको एरिया पऱ्यो होइन, अनि मेयर साहबले पनि बुझ्नुभयो, अनि नगर प्रहरीहरूले पनि अब भन्छ अब, अनि उहाँले नै अनि आदेश दिनुभएको छ, अनि निर्देशन दिनुभएको छ। हिजोदेखि नै त्यहाँ मैले देखेको होइन, त्यहाँ एउटा होइन न्युज च्यानलले खिच्नु भएको रहेछ होइन, सबैजना पनि स्वीकृत नै छ त्यहाँ, हाँसी खुसी नै हुन्छ भनेको छ।
हजुर। ए
किनभने अब उहाँहरू पनि अब आफ्नो ज्यान सुरक्षा होइन, राति 12-1 बजीसम्म त खुल्छ अरे भनेर सुनेको छु मैले पनि एउटा एक दुईवटा त्यसो त गर्नु भएन नि त।
ए पसल, ओ my God, ए 12-1 बजीसम्म, ओहो भनेपछि त
अब उहाँलाई पनि अब एकजनाले गिराउने साका पिराउने गर्नु भएन, अनि उहाँहरू पनि आफू आफूमै उयो रहेछ।
अनि हो त।
त्यस्तो कुरा सुने मैले हेरेँ त्यो युट्युबमा होइन। त्यस्तो कुरा अब प्रशासनले नै दिएको भए चाहिँ प्रशासनले दिँदाखेरि पनि सेक्युरिटी त हुनु पऱ्यो नि त, त्यो पनि छैन रहेछ त्यो।
हुनु पर्यो नि,
अब मान्दैन भने अब मान्दैन भनेर त मनाउनु पर्छ, कहाँ आफ्नै मात्र उयो गरेर त हुँदैन नि त, किनभने अब यो त नीति नियममा बनेको ठाउँ हो नि त होइन, त्यसो गर्नु हुँदैन।
मनाउनु पर्यो नि त होइन। ओहो
अब जसले खोलेको छ उहाँले पनि अब त्यसो बुद्धि ल्याउनु हुँदैन क्या, किनभने व्यापार भनेको जसले पनि गर्नुपर्छ, तर त्यसको पनि एउटा समय सीमा हुन्छ नि त, टाइम टेबल हुन्छ।
टाइम टेबल हुन्छ हरेक कुराको होइन, र टाइममा चल्यो भने चाहिँ।
हजुर, अब हामीले पनि अब यहाँ अब 7 बजी बिहान 7 बजी बेलुका 7 बजीसम्म उठ्छ, के म 10 बजी खोल्छु भनेर त पाइँदैन, हरेक कुरा पनि अवधि समय सीमा हुन्छ क्या।
र अब मेयर साहब पनि आएर सबै होइन यहाँ अनुगमन गरेर जानुभएको छ र अब उहाँले पनि अब राम्रै भन्नुभएछ होइन।
हजुर, हजुर, राम्रै भन्नुभएको छ, कडा निर्देशन दिनुभएको छ, त्यो त नहोस् भनेको छ होइन। चित्त दुख्छ नि उहाँलाई, किनभने अब बिचरा हामीलाई चित्त दुख्छ, किन हामी सधैँ पनि यता कर्मचारी भए पनि त्योभन्दा अगाडि त सदस्य हाम्रो चित्त दुख्छ, किनभने हामीले त्यो दुःख गरेर होइन 18-19 महिना लगाएको छौँ, दाताहरूले दिनुभएको छ, उहाँहरूको मन खिन्न हुन्छ नि त।
दुख्छ नि। ओहो
अब यो तपाईँले भने जस्तो अघि हामी बाहिर थियौँ, अब विचार त्यो ल्याउने अब मध्यस्थ गर्दा हाम्रै समूहको होइन, अब मिस्टर सोल्टी, म सोल्टी भए हामीलाई सोल्टी पर्छ, उहाँले नै मलाई भन्नु त सोल्टी तपाईँको दुःख देखेको छैन, म लिएर आउँछु भनेर उहाँले सहयोग ल्याउनु भएको हो क्या, यो कोरियामा बस्ने भाइ बहिनीबाट।
ओहो हो
अनि उहाँले नै आएर बनाउनु भएको, म हामीसँग दुईजनै गएर मेयर साहबसँग स्वीकृति लिएको हो क्या, स्वीकृति लिएको भोलिपल्ट दिन बनेको। अनि यसो यसो फुटाइदिँदाखेरि कसको मन दुख्दैन त?
हो त, कसको मन दुख्दैन है।
जसले फुटाएर उसलाई त कहिले पनि खलिफा नहोस् क्या, हुँदैन पनि क्या, किनभने उसले अब धरानलाई प्रहार गरेको छ क्या, हाम्रो धरानलाई प्रहार गरेको छ।
ओहो
उसले एक दिन यसो फुटायो, यस्तोहरूलाई चाहिँ कडा भनेर सजाय दिनुपर्छ क्या, किन यसले फुटायो ए अब के त गर्दैन भनेर चुप लगाएर बसेको हुन्छ क्या। अपराधीहरू त जहिले पनि अपराध गर्छ नि, अनि केही नथाहा गर्छ, तर कुनै दिन त्यो अपराधीको अपराध थाहा पायो भने अनि उसले त्यस्ताहरूलाई त कडाभन्दा सजाय दिनुपर्छ, किनभने उसले चाहिँ अरू पनि अब होइन, अब यति गरेपछि उता पनि छ, उता त्यसलाई आँट आउँछ क्या, ए केही गरेन भने त त्यस्तालाई चाहिँ होइन, त्यस्ताहरूलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ।
हो त, भोलिको दिन पक्कै पनि।
त्यसो गर्नु हुँदैन भन्ने चाहिँ उसलाई चेत छैन होला होइन। हजुर टिकट लिनुभयो? टिकट हजुर,
हजुर।
ए
ए
त्यस्तो चाहिँ गर्नु हुँदैन, कसैलाई पनि छुट छैन क्या अपराध गर्दाखेरि चाहिँ।
आहा,
त्यसो भने अहिलेको जमाना चाहिँ माफी होइन, अब एक्सक्युज अनि माफी माग्ने पनि कुनै आधार पनि छैन क्या उसलाई होइन, किनभने अब यो त हाम्रो यो सार्वजनिक सम्पत्ति हो नि त, त्यसले त अब त्यस्ताहरूले त फेरि
अब व्यक्तिको भए पो ठिक छ होइन, लो व्यक्तिमा अब रहेछ उसले फुटायो भन्नु त्यो फाल्टो कुरा भयो होइन।
व्यक्ति भए त रिस फाल्टो कुरा
यो त नि व्यक्तिको त होइन, अनि यसरी आएर तोडफोड गर्नु त मिल्दैन।
होइन।
अब उचाल्नेले उचाले पनि उहाँ अब जो फुटाउने हुनुहुन्छ उहाँले चाहिँ यसरी नमिल्ने क्या होइन।
अनि उसैले कुनै पनि हालत चाहिँ हुँदैन, किनभने आफ्नो कानुनभन्दा बाहिर जानु हुँदैन क्या कोही पनि। अब मलाई रिस उठ्यो अनि मलाई आएर फुटाउनु त्यो त हुँदैन नि। ए मैले बनाएँ, मैले यहाँ बनाएको छु म फुटाउँछु, हुँदैन क्या त्यसरी, आफ्नै घरमा पनि हुँदैन भने होइन, किनभने हामी पनि परिवारलाई बाँधिएको मान्छे हो।
हुँदैन हुँदैन एकदम। हो हो हो।
अब रिस आवेश आयो भनेर त आफू चाहिँ सल्लाह गरेर पो आउने हो त। अब त्यसरी जे पाए त्यही गर्ने त्यो गर्नेहरू त यहाँ छाडा त भइहाल्यो नि, कानुनै नभएको राज्य हुन्छ क्या। अब हेरौँ, अब बुद्धि आओस् होइन, जसले फुटाएर त अब बुद्धि आउने मान्छे पनि होइन क्या साह्रो।
ओहो ओहो, पक्कै पनि बुद्धि भएको भए त कहाँ यसरी फुटाउँथ्यो, तोडफोड गर्थ्यो होइन।
अब बुद्धि भएको त्यसो गर्दै गर्दैन भातै खाए पनि अब उसले खानु त भातै हामी जस्तै होइन, म जस्तो भातै खाएको काम धानको चामल खाएको, तर त्यहाँ उसले त भात खाएको होइन क्या, त्यो चाहिँ श्राप खाएको क्या उसले। उसलाई त पुग्छ अब त त्यसो त जिन्दगीभर होइन, त्यसो साका सन्तान पनि पिर्छ, किनभने यहाँ त दाताहरूको खुन पसिना लागेको छ क्या यहाँ।
र
उहाँहरूले खाइ नखाइ होइन आफ्नो देशको लागि आफ्नो ठाउँको लागि भनेर यहाँ हामीलाई सहयोग गर्नुभएको छ क्या। त्यसरी बनाएको चिजहरू क्या यो कसैको उसले उयो गरेर हुँदैन क्या यहाँ।
पक्कै पनि।
चित्त दुख्छ हामीलाई होइन। म हिजो धेरै होइन बोल्नु पनि नसकेको थियो, अब तपाईँहरू जस्तै मिडिया काम गर्थ्यो, टाउको दुखिरहेको, टाउको भारी भएको थियो।
ओहो
अनि प्रदीप भाइ आउनुभयो अनि खै जानु तपाईँ बिचरा त्यो माली बहिनीहरूले मेरो अनुहारतिर दाइ तपाईँको त टाउको त रातो भइरहेछ भन्दै थियो कि मलाई।
ओहो,
अब बिहानदेखि नै होइन, अब मेरो साहब आइरहनु भयो, मेरो साथीले पनि के भन्नु भने तपाईँ नगरपालिका आउनुहोस्, दुःख लाग्छ नि बहिनी, 18-19 महिना बिताएको छु मैले यहाँ, तपाईँले देख्नुभएको छ होला।
है दुःख लाग्छ नि त अब होइन। हो नि, अनि
म बिहानदेखि आएर थिएँ, किनभने मैले के भन्नु, मैले के पाउँछु भनेर गरेको होइन, गरेको थिइनँ क्या, मैले गरेको पनि छुइनँ क्या।
हो नि, होइन नि, हो नि, हो छैन पनि।
एउटा धरानमा चाहिँ अब मेरो घरको साथमा साथ आइसकेपछि उहाँ आइसकेपछि बनेको चिजहरू चाहिँ मलाई माया लाग्छ, किन मैले त यही धरानमा जन्मेको मान्छे हो, पहिला केही थिएन, मलाई साह्रै माया लाग्छ। म यहाँको भाइ बहिनीहरूलाई होइन अब मेरो अनुहारमा भन्यो भने म त्यसो कराउँदिनँ थिएँ क्या, किन धरानमा एकजनाको नेतृत्वमा होइन, उहाँको मेरो हर्कसामाङको नेतृत्वमा बनेको चिजलाई हामीले सबैले संरक्षण गरेको बन्छ त भने मेरो त त्यो मेरो विचार हो होइन।
ओहो,
त्यो भएर चाहिँ उहाँ एउटा लिडर भएपछि उहाँको पछि पछि लागेर हामीले गऱ्यौँ, त्यसलाई सफल बनाउने होइन हाम्रै हातमा छ भनेर म लागेको मान्छे हो क्या। तर यहाँ यस्ता कुनियत होइन बदनियत भएको मान्छेहरू पनि रहेछन्, जसले चाहिँ आफ्नो धरानको विकास गर्नु देख्नु नचाहनेहरू पनि छन् क्या।
भनेपछि यो चाहिँ अब धरानको विकास भन्दा पनि मेयर हर्क साम्पाङ राईज्यूले गर्नुभएको विकासै देख्नु नसकेको हो भन्ने तपाईँलाई लाग्यो, त्यो भएर पनि तोडफोड गर्यो।
हो लाग्यो, किनभने अब मेरो हर्क साम्पाङजीले आफ्नो लागि गर्नुभएको विकास होइन नि त, यो त समस्त यो धरानको लागि गर्नुभयो नि त, देशको लागि हो नि त, उहाँले आफ्नो निजी प्रयोजनको लागि गर्नुभएको होइन नि त।
अह, यो त धरानको लागि हो नि, देशको लागि हो नि। हो हो हो,
तर सोचाइमा फरक पर्दछ क्या, ए बनाएको छ, ए यो सधैँ धरानले बनाएको, ए यस्तो त्यो होइन, त्यस्तो सोचका नि मान्छेहरू छन् क्या, देखेको छु क्या, भयो क्या।
है भनेपछि
किनभने म पनि यसो हेर्छु क्या फेसबुकतिर यसो क्या, कतिजनाको कमेन्टहरू क्या त्यस्तो हुन्छ क्या, त्यसरी भन्ने गर्ने होइन क्या। अब सक्दैन भने चुप लाएर बस्नु, बरु सान्त्वना दिनु नि, के बुझ्दैन।
ओहो हो नि, त्यही।
त्यसरी नराम्रो कमेन्ट लेख्नुभन्दा राम्रो कमेन्ट लेख्यो भने उसको पनि त सान बढ्छ, ए यो मान्छेले त राम्रो गर्दो रहेछ भनेर अरूले पढ्दाखेरि पनि झन् किन गाली खानेको लागि मात्र कमेन्ट गर्नु।
हो पढ्दा पनि कतिले त फेरि कमेन्ट पनि कस्तो त्यो पढ्नु नसकिने होइन खालको पनि लेखेका हुन्छन् क्या।
के लेखेको के उसको घरमा चाहिँ आमा बुवा हुँदैन, दाजुभाइ दिदीबहिनी हुन्छ, उसको सन्तान छैन।
त्यही त, दाजुभाइ दिदीबहिनी हुँदैन क्या, घरिघरि त्यस्तो लाग्छ क्या त्यो।
मलाई पनि त्यस्तो लाग्छ।
त्यही त अलिकति।
अब छदम भेसी नामहरू राखेर लेख्छ, के त्यसो घरमा त परिवार छैन, उसको त आमा बाउ छैन, उसको घरमा त छोराछोरी छैन, श्रीमती छैन, उसले पनि पढ्छ होला नि त, सबै साथसाथ नै छ त।
अह अह
अनि ए मेरो मान्छे, मेरो भाउले, मेरो काकाले, मेरो दाजुले, मेरो भाइले यस्तो लेख्दो रहेछ भने उसलाई त्यो बच्चा आमा बाउ कस्तो मनस्थिति हुन्छ, दिमागमा जान्छ।
दिमागमा जान्छ होइन।
अनि लेख्दाखेरि होइन गल्ती छ भने बरु प्रमाणसित देखाउँछु, तर त्यो जे पाए त्यो बोलेर लेखेर त हुँदैन नि त।
ओहो,
राम्रो कामलाई राम्रो काम गरेको छ भन्नु नि, अरू त्यसलाई नराम्रो भनेर किन भयो अर्को उसले नै सिकाइदिन्छ क्या, त्यो जसले नराम्रो छ नि होइन, अनि सिकाइरहेको छ, अनि अरूलाई त्यो उपदेश दिएर हुन्छ, आफू चाहिँ नराम्रो काम गर्ने अनि अरूलाई चाहिँ राम्रो राम्रो उपदेश दिएर हुँदैन।
त्यही हो नि। त्यो भएर चाहिँ हामी सबै एक हौँ होइन, हामी सबैलाई सम्मान गरौँ होइन,
हजुर, सम्मान गर्नु, आफूलाई सम्मान पाउनु चाहिँ मैले पनि कसैलाई सम्मान गर्नु पर्यो पर्छ क्या, अनि दिनु पर्यो क्या।
सम्मान गर्न सक्नु पर्यो, सम्मान दिनु पर्यो होइन।
अनि आफू चाहिँ सम्मान गर्नु नै अनि अरूलाई चाहिँ अपमान गर्नु चाहिँ हुँदैन।
अनि आफूले मात्रै सम्मान खोज्ने, अरूको चाहिँ अपमान गरिराख्दा हाम्रो चाहिँ अब प्राय चाहिँ हामी यो नेपालीको चाहिँ चलन चल्ती नै त्यस्तै छ क्या अलिकति होइन।
त्यसरी यो भएको यस्तै हो।
आफू चाहिँ म जस्तो कोही छैन गर्ने होइन, अरूलाई चाहिँ खालि डाउन गरिराख्ने त्यो खालको संस्कारले गर्दा पनि यस्तो भइरहेछ क्या अवस्था।
छैन भन्ने, अरूलाई चाहिँ डाउन गर्ने, डोमिनेट गर्ने, त्यसो। हजुर हजुर,
यो खालको चाहिँ अब हटाउँ होइन, यो खालको चाहिँ गर्नु भएन।
हटाउनै पर्छ, हट्नु पर्यो, हटाउनु पर्यो।
हामी सब एक हो होइन, हामी सबै सबैलाई सम्मान गर्नुपर्छ होइन, कसैलाई तलमाथि हेर्नु हुँदैन होइन।
हजुर हजुर, सम्मान गर्नुपर्छ, सहयोग गर्नु पर्यो।
लानु के छ जिन्दगीमा, केही छैन, जस्तो आयो त्यस्तै जानु छ त एक दिन होइन र।
लानु के मरेर जाँदा सब जान्छ। अब यहाँ होइन, अब मरेर गएर कसले चाहिँ के चाहिँ लगेको छ र होइन, त्यो एउटा नामको लागि गरेको होइन, भोलिसम्म इतिहास भन्छ कि भनेर होइन भनेको त्यति नै हो क्या, त्यति मात्र।
हो, त्यति मात्रै हो। जस्तै अहिले अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यसरी दुःख गरिरहनु भएको छ होइन, एउटा मेयर जस्तो व्यक्ति हेर्नुहोस् त, खोलाखाल्सीमा दगुरेर अहिले अब उता है घाम पानी नभनिकन छतिर अहिले एक पनि होइन कृषकहरूलाई चाहिँ सहज छ, भोलिको दिनमा गाह्रो नहोस् भनेर बिचरा कुलो होइन त्यसलाई चाहिँ क्षति हुनुबाट बचाउनको लागि यति धेरै श्रमदाता लिएर दगुरिरहनु भएको छ विभिन्न ठाउँमा अहिले होइन, जहाँ जहाँ दगुरिरहनु भएको छ।
हजुर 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 खोला खालको कुदिरहनु भएको छ अहिले कता छमा कुदिरहनु, हजुर सहज होस् भनेर भन्छ हो त। अब हो त नि, पुगिरहनु भएको छ अब होइन। अब राज्यले दिएको उहाँलाई सेवा सुविधा पनि उहाँले त्याग्नु भएको छ, हो किन भन्नु त?
हो,
नत्र आज शनिबारको दिन छुट्टीको दिन हो नि त।
अनि
अरू अरू नगरको अरू अरू होइन, जस्तै अर्को अब कुनै नगरको होइन, धरानदेखि बाहेकको नगरकोहरू नगरपालिकाको त्यतिखेर मेयर हो उपमेयरहरू कहाँ पिकनिक खाँदै होला, भोज खाँदै होला होइन।
हो हो, घुम्दै गरेका होइन, तर र
तर हाम्रो मेयर साहब त, हाम्रो धरानको मेयर त हेर्नुहोस् त, कहिले पनि बिहानै 4 बजे उठ्यो भने एउटा लेखिरहनुहुन्छ, जनतालाई जागरुक गर्नुको लागि लेखिराख्नु भएको
खालि हो, त्यही त एकदमै त्यही त मान्छेले चाहिँ अलिकति बुझेको छैन क्या अझै।
बुझेको छैन क्या यो कुराहरू।
अब यति राम्रो हामीले मेयर पाएछौँ होइन, धरानले यति राम्रो मेयर पाउनु भएको छ, उहाँले चाहिँ सधैँ सचेत गराइराख्नु भएको छ।
उहाँले त सचेतना गरिरहनु भएको छ क्या, सचेत गराइरहनु भएको छ क्या हरेक
अब पहिला पहिला स्टाटस बढी लेख्यो होइन फेसबुकमा धेरै भनेर भन्नुहुन्थ्यो, उहाँले चाहिँ त्यो सचेत गराउनु भएको क्या।
त्यो त सचेत गराउनु भएको हो क्या त्यो।
अहिले प्राय मान्छेले जाग है जाग हो,
ए जागै जाग भन्नुभएको, जाग भने त्यो निन्द्राबाट जाग्नु मात्र जाग्ने होइन क्या, एउटा चेतनाबाट पनि जाग्नु, उहाँले चेतना दिनुभएको हो क्या त्यो।
हरेक चेतनाबाट हो,
म पनि त्यही सोच्थेँ क्या पहिला, ए यसले, तर पछि यसो बुझ्दै बुझ्दै गरेर जब मैले बुझ्दै उहाँलाई बुझ्दै गरेर उहाँले चाहिँ अनि मेरो साथीभाइले पनि यसो ए मेरो साथी यसो लेख्छ, तर मैले चाहिँ भन्दै त्यो त उहाँले जागरुक गराउनु भएको, चेतना दिनुभएको हो।
अहिले बुझ्दै जाँदा हो
नत्र कोही पनि मान्छेले 12-1 बजेदेखि 2 बजे लेख्दैन, तर त जगाउनुको लागि नै, निन्द्राबाट जगाउनुको लागि होइन क्या, आफ्नो चेतनाबाट त जगाउनुको लागि उहाँले दिनुभएको त्यो उहाँको स्टाटस हो भनेर म मेरो साथीभाइलाई भन्छु।
आफ्नो चेतनाबाट हो र
अहिले मेरो साथीभाइले बुझ्नुभएको छ क्या।
हो अहिले अब
यहाँ हाम्रो धरानमा भनौँ न, नेपालमा नबुझ्यो नि, विदेशमा बस्ने मेरो दाजुभाइले नि कस्तो मजाले बुझ्नुहुन्छ, जति पनि साथीभाइले नि यस्तो हर्क साम्पाङ भनेको यस्तो व्यक्ति हो है भनेर मलाई भन्नुहुन्छ।
एकदमै
अनि उहाँले आफ्नो साथीभाइले पनि भन्नुहुन्छ होइन। अनि उहाँको फलोवर्स बढ्नुभएको हो क्या, किनभने उहाँले बोल्नुभएको हरेक कुराहरूमा नि आफ्नो देशमा मातृभूमिको माया छ लेखेको हुन्छ क्या।
हो हो
मैले चाहिँ त्यो चाहिँ निचोड निकालेको हो क्या मैले। उहाँले आफ्नो लागि मात्र आफ्नो परिवारको लागि गर्ने भए त यतिखेर त कहाँ खोला खोल्सी जानुहुन्छ त, जानुहुन्छ भने घुम्नु भेटघाटतिर जानुहुन्छ होला चिसो ठाउँमा होइन, आफ्नो गाडी चिल्लो गाडीमा।
एकदम घुम्नु यतिर सर होइन, चिल्लो गाडीमा सुट बुटमा
अब जब कि उहाँले आउनु बित्तिकै आफ्नो सुविधामा पाएको गाडीहरू त्यागेर डोजर रोलर किन्नु भएको छ, ट्र्याक्टरहरू किन्नु भएको छ, त्यो त नगरपालिकामा छ नि।
त्यागेर किन्नु भएको छ।
योभन्दा अगाडिको मेयरहरूले के गर्नुभएको थियो देखिनँ हामीले त। म त त्यही बाह्रकै बासिन्दा हो, तैपनि उहाँले जस पाउनु भएको छैन,
जस पाउनु भएको छैन। अब जनताको लागि देशको लागि भनेर यति धेरै मरिभत्ते गर्नुहुन्छ उहाँले होइन, यति धेरै दुःख गरिरहनु भएको छ, एउटा हाफपेन्ट र एउटा भेस्ट लाएर है दगुरिराखेको हुन्छन्।
देशको लागि गर्नुभएको छ। हजुर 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 गरिरहनु भएको छ।
त्यो देख्दाखेरि घरिघरि
अनि त्यसो गर्दा होइन माया लाग्छ उहाँको धेरै मलाई होइन, होइन लागिरहेको छैन।
धेरै माया त अब हामीलाई त्यसै पनि लागि नै हाल्छ नि यति।
बिचराले के चाहिँ पाउनुहुन्छ र होइन, उहाँले आफ्नो जनताको लागि, आफ्नो धरानको लागि, आफ्नो ठाउँको लागि गर्नु, एउटा नगरको लागि गर्छु भनेर न त योभन्दा उहाँभन्दा अगाडिको मेयरहरूको त देखेको नि त, माया लाग्छ मलाई होइन।
र एकदमै होइन।
अब बिचरा कोही कोही आजभन्दा अगाडिको मेयर घटना सुन्ने बित्तिकै एकैछिनमा आउनुभएको छ क्या उहाँ, 10 मिनटमा पुग्दैमा। पहिलाको मेयरहरू आउनको लागि राजा पर्खेर जस्तै मन्त्री पर्खेर जस्तै हुन्थ्यो, र उहाँ आउनुभयो, हेर्नुभयो अनि निर्देशन दिएर जानुभएको छ। त्यस्तो मेयर पाइन्छ?
ओके।
उहाँले त आफ्नो मातृभूमिको लागि आउनुभएको क्या यो ठाउँ, किनभने यहाँ त हामी सबै धरानकै, हामी धरानीहरूले बनाएको ठाउँ नै कति माया छ। हामीले दिएको सहयोगहरूले बिचरा दादाहरूको मन दुख्दैन यहाँ यस्तो गर्दाखेरि।
हो एकदमै यो त अब होइन, विभिन्न ठाउँका दाताहरू हुनुहुन्छ यहाँ होइन, देश विदेशबाट यति धेरै सहयोग गरेर होइन, अब यहाँ धेरै ठाउँकोले सहयोग गरिदिनु भएछ।
हजुर सहयोग गरिरहेको छ, सहयोग गर्नु भने
यो रक गार्डेन, रोज गार्डेन, यो श्रम सुसिद्धि पार्क निर्माण हुनुमा धेरैले सहयोग, यो भनेको सहयोगबाटै निर्माण भएको पार्कहरू र यस्तो गर्दाखेरि यस्तो हरकतहरू देख्दा चाहिँ अलिक मन दुख्दो रहेछ क्या दाइ एकदम।
हजुर पार्क हजुर हजुर र म नै दुख्छ दुख्छ दुख्छ।
म हिजो एक्कासी मेरो टाउको भारी भयो, अनुहार रातो भयो भन्छ होइन।
अब पक्कै किनभनेदेखि हामीले पनि हाम्रो मन किन दुख्छ भन्दाखेरि चाहिँ अब कतिले त अब विश्वास पनि नगर्ला, तर हामीले चाहिँ यो ठाउँ देखेका छौँ, यो ठाउँ कस्तो थियो र अहिले कस्तो भयो।
हजुर हजुर अँ अँ
यहाँ सुरुवातदेखि पनि हामी पनि यहाँ लागु परिरहेको छौँ, हामी पनि खटिरहेको छौँ होइन।
हजुर हजुर अँ
त्यो भएको हुनाले गर्दाखेरि पनि हामीलाई चाहिँ मन दुख्छ दाइ, यस्तो हरकतहरू मान्छेले गरेको देख्दा चाहिँ।
यस्ता हरकत गर्नेहरू पापीहरू त नि बाँच्नुभन्दा मरेकै ठिक हुन्छ क्या। किनभने यस्ताहरू बाँचेर यो धरतीको बोझ बढ्नुभन्दा त नि बरु मरेकै ठिक हुन्छ। किनभने मर्दाखेरि बरु होइन चिरपरिचित नै होस् होइन, अब हार्दिक सम्झना दिनुला। तर त्यस्ताहरू त संविधान नदिए पनि हुन्छ, किनभने त्यस्ता धरतीको बोझहरू यहाँ बाँचेर काम छैन। किनभने आफ्नो देश, आफ्नो घर, आफ्नो आँगनलाई कुरूप बनाउने व्यक्तिहरू चाहिँ त्यो मनै पऱ्यो भने म पनि बाँच्ने अधिकार छैन क्या। म त त्यसो चाहदिनँ क्या। म कोही पनि धरानीवासीहरू, हामी धरानीहरू, नेपालीहरू पनि त्यस्तो चाहन्छ।
पक्कै पनि नेपाली
तर त्यस्ता अब नेपालीहरू भन्ने यस्ता फटाहरू प्रवृत्तिका मान्छेहरू पनि छन् क्या, जसले चाहिँ आफू पनि गर्न नसक्नेहरू गरेकोलाई पनि डाहा गर्ने, यसरी तोडफोड गर्ने, अनेक लेख्ने भन्ने गर्छ नि। किन काम छैन यो ठाउँमा जन्मेर। त्यो जन्मिनु उनीहरूको लागि एउटा अभिशाप नै हो, धिक्कार हो। आमा बाबुको लागि पनि बोझ हो, घरको परिवारको लागि पनि बोझ हो क्या।
सो दाइ, आज तपाईँसँग कुराकानी भयो।
म त्यही भन्छु।
विशेष गरी चाहिँ अब हामीले चाहिँ यो रक गार्डेन प्रवेशको यो गेट सानो काउन्टर रूपमा काउन्टर निर्माण भएको छ चिटिकैको, र यही काउन्टरको चाहिँ अब मेन यो सिसा झ्याल यो भनेको यहीँबाट हामीले टिकट चाहिँ दिन्थ्यौँ पहिला भनेदेखि यो चाहिँ अलिकति असहज भएर चाहिँ यो बन्दैछ।
हजुर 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 अँ यो बनिन्छ यो मङ्गलबार, सोमबार मङ्गलबार भन्छ, त्यस दुई दुई दिनमा मैले सक्छु यो, किनभने मसँग मैले कुरा गरिसकेको छु।
तर यही यो र कसले फुटायो किन फुटायो भन्ने विषयमा यसको अब कुराकानी हामीले तपाईँसँग थोरै बुझ्ने कोसिस गऱ्यौँ र अब यो कसले फुटाएको भन्ने कुरा चाहिँ पछि अब थाहा हुनेछ नि, अनुसन्धान हुँदै रहेछ।
भित्र आउनुहोस्। के गएर खाऊ न, मलाई विश्वास नगरेर जाऊ। 12 जनाको 10 जनाको लिन्छु ल, 12 जना भने 10 जनाको लिन्छु 350।
दुईजनालाई छुट हजुरहरूलाई
अब नयाँबाट नि 1 2 3 4 5
12जना। यो चाहिँ कसले फुटाएको भन्ने अहिलेसम्म थाहै छैन, अनुसन्धान हुँदैछ।
9 10।
यो चाहिँ अब
तलको सिसा र यो कुरा
हजुर यो सिसा चाहिँ
अब कसले फुटाए यसै अब यो
यसको विषयमा हामी कुराकानी गर्दैछौँ र
विकास हेर्न नचाहनेहरू फटाहरूले होइन, सिसी क्यामेरा छ कि अलिकति अब अलिकति उयो भइरहेछ, त्यो अनुसन्धान हुँदैछ।
फुटाएको सिसी क्यामेरा छ समयमा चाहिँ देखिएन।
जाने यता हो।
हजुर यतै 105 रुपियाँ दिनुहोस्,
हजुर यताबाट जानुहोस् ल। हजुर यतरी आउँदा हुन्छ, उतै जाँदा हुन्छ तपाईँहरू।
105, 35 रुपियाँ बनायो। हजुरहरूको सहयोगले बनेको चिज हो, अब अलिकति श्रम पनि गर्नु भयो।
अब फेरि यसरी टुटाउने फुटाउने पनि आउँदैछन् व्यक्तिहरू, के भन्ने अब है,
फेरि आउँदा तपाईँहरूको सहयोगले बन्छ, यसरी हेर्ने आरिस गरेर जलेर फुटाइदिन्छ नि। यस्ताहरूको गाह्रो छ।
गाह्रो छ। विकास आफूले पनि गर्न नसक्ने, अरूले गरेको पनि देख्न नसक्ने, यस्तै छ
अरूले गरेको पनि देख्न सक्ने अब भनौँ न नेपालमा भने यसरी खै हो, हाम्रो नेपालमा चाहिँ धर्म त देख्यो अनि कहाँहरू राम्रो काम गर्नेहरू देखिन नसक्ने, नराम्रो काम गर्नेहरू प्रोत्साहन दिने,
हाम्रो नेपालमा होइन दाइ? ओ त्यही त। सो दाइ खुसी लाग्यो आज तपाईँसँग धेरै पछि भन्दा पनि एक हप्ता पछि फेरि हाम्रो कुराकानी भयो र अरू बेला अझै हाम्रो रमाइलो राम्रो कुराकानी हुन्थ्यो होइन भनेदेखि अलिकति हामी खुसी भएर, तर नि आज चाहिँ यो सिसा देख्दै अलिकति कता कता मन पनि फुटेको जस्तो लागेर अलिकति भयो।
त्यस्ता हजुर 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 हो नि हो नि बहिनी।
सो खुसी लाग्यो दाइ तपाईँसँग कुराकानी भयो। सो जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब भन्नु त अब त्यही हो, अब के भन्नु होइन, सबैजनाको त सद्बुद्धि आओस्, जसले फुटाएको छ सद्बुद्धि आओस्, सधैँ यस्तो गर्नु हुँदैन सधैँभरि होइन।
हजुर ओहो आओस्।
यो सार्वजनिक सम्पत्ति हो, यो हाम्रो धरानको सम्पत्ति हो, यसरी फुटाउनु कसैले पनि गर्नु हुँदैन। फुटाउनु जुटाउनु होइन, फोड्नु तोडफोड गर्नु हुँदैन क्या। यो हामीलाई धरानको लागि माया गरेर धरानबाट टाढा टाढा गएर बस्नुभएका, जस्तै देश विदेशमा रहनुभएका होइन महानुभाव, दाता महानुभावले दिनुभएको सम्पत्ति हो क्या। यसलाई त हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यसरी तोडफोड गरेर हुँदैन होइन। अब जसले फुटायो भने त्यसको कानुन पुगोस् न, यस्तो कार्यहरू नगर्नु। कुनै दिन पक्राउ पऱ्यो भने नराम्रो तरिकाले होइन सजाय अपराधीले अपराध गरेपछि उसले पनि सोध्नु पऱ्यो कि यो अपराध मैले गरेको अपराधको सजाय कस्तो हुन्छ भने उसले पनि सोध्नु सकोस् क्या, त्यस्तो चेतहरू आओस् होइन।
ओहो
अब उडान देशहरू नघटोस् होइन घटनाहरू होइन, किनभने यो हाम्रो यो राज्यले दिएको सम्पत्ति होइन क्या, यो हामीलाई त दाताहरूले दिएको होइन, हाम्रो पसिना लागेको छ हामी सचेत धरानसम्मको होइन, हामीले खाइ नखाइ बनाएको हो क्या ठाउँ। त्यसरी गर्नु त हुँदैन होइन, कहिले पनि नगरोस् होइन। यस्तो चाहिँ यस्तो गर्नेहरू त कुबुद्धिकै हो क्या। यिनीहरूले भातको सडामा होइन आची खान्थ्यो कि यिनीहरूले, सुँगुरलाई र कुकुरलाई हामी दोष दिन्छ नि, तिनीहरू बरु तिनीहरू हाई लेभलको छ क्या।
कुकुरहरू त अहिले त कति ज्ञानी भइसकेको छ नि हौ, मान्छेको भन्दा धेरै दिमाग छ नि।
हजुर, अब यहाँ देख्नु भने अब यहाँको जनावरहरू भन्नु नि, कुकुरहरू कस्तो मान्छे चिन्ने बित्तिकै हातमै आउँछ।
हो त।
त्यही तपाईँलाई मैले पहिला नि यो माछाहरू पालेको, तपाईँ कन्टिन्यू आउनु सायद तपाईँको स्वर सुनेर आउँछ, मेरो स्वर सुनेर आउँछ।
हो अह त्यो माछा।
त्यहाँ यहाँ अघि बहिनी पनि छक्क परेको छ हिजो मसँग जाँदाखेरि, ए दाइ तपाईँले बोलाउनु बित्तिकै आउँछ भनेर बोलाएको होइन, सर आएको। ए त्यो हाम्रो बेसार बेच्ने बहिनी होइन, त्यो बहिनी छक्क परेर दाइ तपाईँको आउँछ बित्तिकै आयो भने त्यस्तो हो क्या माया भनेको त।
ओहो हो,
एउटा म्युजिकमा बिचरा त्यो माछाहरूले होइन सजीवै भए पनि उसले त्यो मेरो भाषा बुझेर आएको हो क्या।
भाषा बुझेर हो त।
अनि अरू बेला त आउँदैन त दाइ भन्दाखेरि अनि अब होला नि त अरू सम्मोहन गरेको मैले भनेर म हाँसिदिएको क्या। त्यस्तो हो क्या। तपाईँको यस्ता यसरी फुटाएर कहाँ उनीहरू सजीव हो र, निर्जीव मरिसकेको मान्छेहरू हो क्या त्यो फुटाउनेहरू त।
त्यही ओहो
त्यो हिँडेको मात्र हो क्या, त्यो आत्मै नभएको मान्छेहरू हो क्या, माया आत्मा नभएको मान्छेहरू त्यो हो कि।
ओहो
यिनीहरू मरिसकेको मान्छेहरू यस्तो काम गर्छन् क्या। समाजदेखि, देशदेखि, आफ्नो जातदेखि, आफ्नो धर्मदेखि, आफ्नो मरिसकेको कुदृष्टि भएको मान्छेहरू चाहिँ यस्तो गरेको हो क्या।
एकदम।
नाम मात्र मान्छेको, तर त्यो भित्र उसको आत्मा कु आत्मा भइसकेको छ, कु मान्छे भइसकेको।
सो धन्यवाद दाइ हजुरलाई धेरै धेरै समयको लागि।
हुन्छ हुन्छ।